Hello everyone, welcome back to my channel. आज मेरो भिडियोमा भेट्नुहोस् हाम्रो एकदमै स्विट गर्ल ट्रिजा श्रेष्ठ अनि उसको बहिनी चेरिसासँग।
आज हजुरहरूको छुट्टी हो? के गर्न लाग्नु भएको?
धनियाँ रोप्न लागेको।
हेरौँ त। वाउ, चेरु, ए हजुरको हेरौँ, हजुरको स्माइल, हजुरको हेरौँ त।
हेलो गाइस, आज चाहिँ हामी धनियाँ रोप्न आँटेका छौँ। हेर्नु न, हामी कसरी रोप्छौँ। धनियाँ चाहिँ छर्नु पर्ने हुन्छ।
ओ, कसरी छर्ने? ओहो, वाउ। के भयो अरे नानी?
यो मान्छेहरू किन यस्तो फाल्छ?
त्यो के हो रहेछ?
चुराको।
चुराको है? किन फाल्छ होला है? फाल्न हुँदैन है। अन्त ल, त्यसलाई डस्टबिनमा हालिदियो, फेरि हात काट्छ।
यो लसुन हो। लसुन चाहिँ हामीलाई सबैलाई मनपर्छ। यसरी रोप्छ क्या यो।
ए, यसरी फल्छ है लसुन चाहिँ। ल गाइज, यो चाहिँ गार्लिक हो, हामी सबैले खाने। कतिजनालाई थाहा हुँदैन कसरी फल्छ भनेर। यस्तो हुन्छ है। मनपर्छ ट्रिजालाई पनि लसुन? मिठो लाग्छ अलिअलि? ए।
एउटा कुरा सोधौँ?
सोध न।
ड्रागन फ्रुट मनपर्छ?
ड्रागन फ्रुट मलाई मनपर्छ नि, कस्तो मनपर्छ।
अनि यही त हो नि त।
कुन?
यो।
ए हो, वाउ, यो ड्रागन फ्रुटको बोट हो। वाउ, कति ठुलो रहेछ है ट्रिजा। अनि यहाँ फलेपछि खाने हो। ल, उसले ड्रागन फ्रुटको पनि कस्तो हुन्छ भनेर देखाइदिइसक्नु भएको छ है गाइस। यस्तो यो फल छ, यस्तोमा हुन्छ। यहाँ अहिले फल लागेको छैन, सिजनमा फल लाग्छ।
म हजुरहरूलाई उखु देखाउँछु।
के देखाउने रे नानी?
उखु।
उखु खै त?
यो।
ओ वा, उखु चाहिँ यसरी हुन्छ है गाइस, खानु भएको होला। सुगर क्यान यहीँबाट पनि सुगर बन्ने हो, सक्खर सुगर चाहिँ यसबाट बन्ने हो खासमा। कस्तो टन्नै फलेछ है, मिठो लाग्छ? कहिले खाने अब?
पाकेपछि।
पाकेपछि। त्यो पाक्दा कस्तो हुन्छ?
मिठो।
होइन कि त्यो पाक्दा कस्तो हुन्छ? रेड हुन्छ कि कस्तो हुन्छ ल भन न।
व्हाइट हुन्छ।
यो बोट पाक्यो भने व्हाइट हुन्छ?
होइन होइन, रेड हो।
रेड हुन्छ? सेम त्यस्तै हुन्छ, साइज मात्रै बढ्छ। अँ? यस्तो हुन्छ है उखु चाहिँ। ल, कसलाई मनपर्छ? हामी चाहिँ सानोमा एकदम खान्थ्यौँ। अब ट्रिजाले हामीलाई पनि दिनुहुन्छ होइन ट्रिजा? ल, मामुलाई पानी दिनुभएको? कति ज्ञानी हो। पानी चाहियो मामु भन्दै दिँदैछ आफै है।
अब म तपाईँहरूलाई मेरो प्लान्ट्सहरू देखाउँछु, फ्लावरहरू देखाउँछु।
वा, ओके, कस्तो फ्लावरहरू हेरौँ त। वाउ, यो कुन फ्लावर हो त नि? वाउ, यो कस्तो राम्रो।
लोटस जस्तै छ।
है।
हाम्रो चर्चको ट्युसन सेन्टर देखाउने हो। ओके, ल जाम त, जाम जाम ट्युसन सेन्टर, हाम्रो ट्युसन क्लास। हाई ट्रिजा, यहाँबाट भित्र जाने हो। ओके, यो हलमा चाहिँ हाम्रो ट्युसन क्लासहरू हुन्छ। अनि यो चाहिँ हाम्रो चर्च, ज्योति चर्च काठमाडौँको हाम्रो ट्युसन सेन्टर हो। अनि यहाँ एकदमै राम्रो तरिकाले भइरहेको छ क्लासहरू। हाम्रो टिचर्सहरू हुनुहुन्छ, स्टुडेन्टहरू आउनुहुन्छ, पढ्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, धेरै एक्स्ट्रा कुराहरू सिक्नुहुन्छ, गर्नुहुन्छ होइन। के के गर्नुहुन्छ ट्रिजा?
हामी गेम खेल्छौँ अनि मुभीहरू, ट्यालेन्ट सो, अनि क्राफ्ट त्यस्तो हुन्छ।
वाउ, अनि होमवर्क पनि गर्छौँ है, मुभी पनि गर्छ, अनि
अनि के भन्छ त्यसलाई, अब त्यहाँ आफै लोटस ग्रुपहरू बनाएर लेख्छ त।
ग्रुप ग्रुप डिभाइड गर्ने।
त्यो गर्छ,
वाउ, अनि ज्ञानी हुन्छ कि नै ट्युसनमा?
त्यति हो। हुन्छ।
कतिजना टिचर्सहरूले पढाउनुहुन्छ भन?
4।
वाउ, 4 टिचर्स हुनुहुन्छ है। स्टुडेन्ट कतिजना हुनुहुन्छ अहिले?
35 जना जस्तो हुनुहुन्छ।
35। Wow, okay. आज हामीले हाम्रो चर्चको ज्योति चर्च काठमाडौँको ट्युसन सेन्टर पनि हेऱ्यौँ गाइस। यसरी डेकोरेट गर्नुभएको छ, हेर्नु न लाली गुराँस कति राम्रो है, कति राम्रो बनाउनु भएको के, कति मेहनतले। यहाँ चाहिँ बच्चाहरूले ड्र गर्नुभएकोहरू छ।
मेरो को?
कोको हो? हाई कोको, कोको के छ खबर भाइ? तर ऊ चाहिँ बहिनी हो हाम्रो। Hello dear Coco, how are you? Hi Coco, आऊ आऊ। यहाँ नजिक आएर बसेको रे, उसलाई पुरा उसलाई भाउ दिनुपर्छ है। हुन त अब छोरी नै हो, पुरा उसलाई भाउ दिनुपर्छ, बोल्नुपर्छ। उसलाई हेरेन हामी मात्रै गफ गऱ्यो भने रिसाउँछ नि यो। हो कोको हो भन्दै पुच्छर हलाउँदैछ। ल क्युट भएको रहेछ। साइकल कुदाउन सक्छ? उकालो बिस्तारै। अनि उकालोमा लान सक्छ त? यस्तो उकालोमा लान सक्नुहुन्छ?
धेरै उकालो बनेर गयो भने मर्नुहुन्छ।
हो। ए उता लान लाग्नु भएको?
के नयाँ छ।
न्यू साइकल हो। यता हेर्नुहोस् त। What is your name? हजुरको नाम के हो?
अमन गोले।
ए अमन गोले। ए ए ए बिस्तारै ल कुदाउनुहोस्, बिस्तारै लाने हो नि त। ल लानुहोस् लानुहोस्, म खतरा भिडियो बनाइदिन्छु ल। ल गयो बिस्तारै, सिक्दैछ रहेछ भर्खरै। जे होस् नडराउने के। लग्यो है गाइस, लग्यो साइकल स्पिडमा। बाई। आयो आयो, फेरि आइरहेछ, फेरि आइरहेछ। म पुरा स्पिड कुदेर चाहिँ बिचरा कन्ट्रोलै छैन रहेछ। बाई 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 गरिदिए त, बाई गरिदिनुहोस् न, बाई बाई भनिदिनुहोस् न हातले के ह्यान्डले पनि।
बाई।
आएर चाहिँ फेरि यहाँसम्म ल्याउने ठेलेर, अनि यहाँ उकालोदेखि ओह्रालो कुदाउँदै लाने है। बाई। हजुर एलकेजीमा पढ्नुहुन्छ हो? ए युकेजी हो। ल राम्रोसँग साइकल चलाउनु हस्।